प्राविधिक शिक्षा संयोजक भीम प्रसाद पाण्डेज्यू, कक्षा 12 इन्चार्ज ध्रुव अर्यालज्यू, कक्षा 11 इन्चार्ज डीएचएम संयोजक भोजराज ओसीज्यू, कक्षा 11-12 विज्ञान इन्चार्ज लीला बल्ल पाण्डेज्यू, कक्षा 10 संयोजक इन्चार्ज एवं शान्ति बाल क्लब संयोजक रजनी केसीज्यू, कक्षा 9 इन्चार्ज एवं आइसिटी संयोजक शेखर पौडेलज्यू, इसिए इन्चार्ज सुशील पाण्डेज्यू, कक्षा 11-12 विज्ञान सहायक इन्चार्ज नरबहादुर थापाज्यू, कक्षा 8 इन्चार्ज निर्मल भण्डारी, 7 इन्चार्ज गीता जीसी, 6 इन्चार्ज सुमन श्रेष्ठ, प्रावि सेक्टर 2 इन्चार्ज सीता पूर्जा, प्रावि सेक्टर 2 सहायक इन्चार्ज कल्पनाज्यू। सबैलाई परिचित भई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण विषयका शिक्षक कर्मचारी मित्रहरू, अत्यन्त अनुशासित प्यारा प्यारा नानी बाबुहरू र आजको कार्यक्रमलाई सफल पार्न उपस्थित हुनुभएका अभिभावक दिवस मनाउन आइराख्नुभएका सम्पूर्ण आदरणीय अभिभावकज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दै अब भने म आसन ग्रहणको क्रमलाई एकछिन स्थगित गर्न चाहन्छु। उहाँहरूको आगमनसँगै अगाडि बढाउँछु र आज म मूल समारोहतर्फ प्रवेश गर्दैछु। अब कार्यक्रमको विधिवत प्रारम्भतर्फ हामी अगाडि बढ्दैछौँ। सबैभन्दा पहिला रञ्जित सर, जमुना दिदी, सरस्वती वन्दना, राष्ट्रिय गान र नगर गानको लागि कञ्चन थापाको समूहलाई म मञ्चमा निमन्त्रणा गर्दछु।
तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा।
बाबुहरूबाट प्रहरी वरिष्ठ महानिरीक्षक हाम्रो पूर्व शिक्षक धवल सर फिल्ड डान्स पहिला पिटी परेड प्रदर्शन गर्नेछौँ। त्यसको लागि आइसक्नु भएको छ। सरलाई पनि म परिचित भई आसन ग्रहणको अनुरोध गर्दछु। यसै विद्यालयका पूर्व सहायक प्रधानाध्यापक दाता खतराज गौतम सरलाई पनि परिचित भएर आसन ग्रहणको लागि म अनुरोध गर्दछु। अब भने हामी हाम्रो नजर उपस्थित सम्पूर्ण अतिथिगणहरू विद्यालय प्राङ्गणको पूर्वतर्फ नानी बाबुहरूले परेड सञ्चालन गर्न गइरहेको छ। परेड प्रदर्शन पिटी, त्यसपछि पिटी डान्स हुनेछ र लगत्तै एनसिसी र स्काउटबाट मञ्चमा मञ्चासीन सम्पूर्ण अतिथिहरू।
Classes, look like 10. Classes. Attention! Once again. Classes. Attention! Stop! Side! Stop! Right! Side! Stop! Level hands. One, two, three, four, five. Okay, stop clapping. Shake your hands. Stop shaking. Side. And stop. Now, my dear students, we start the PT.
का नानी बाबुहरू फिल्ड डान्स। फिल्ड डान्सको रेडी खै लाइन बनाउनु न छिटो। बस्नु, अलिक खुल्ला बस्दिनु, खुल्ला बस्दिनु।
बाबुहरू र स्काउटका नानी बाबुहरू सलामी अर्पणको लागि अगाडि बढ्दै हुनुहुन्छ। कृपया मञ्चमा उपस्थित सम्पूर्ण अतिथि महानुभावगणहरूलाई सलामी अर्पणमा सरिक भइदिन म अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद एनसीसी क्याडेट र स्काउट परेड दललाई।
Leaders, respected chief guest, distinguished guests, honorable members of the school management committee, respected principal, vice principals, devoted teachers, dear parents, and my dear friends. A very warm good morning to you all. I am Vidya Pandey, student of Grade 12 Management Stream Section A. It's my great honor and pleasure to welcome you all to the 67th annual function of Sri Shanti Namuna Secondary School, located in Tilottama 5, Manigram. Today is not just a celebration, but a proud reflection of the school's journey of discipline, dedication, and excellence. Our school is recognized as one of the top schools across Nepal. Last year, we have achieved a historical milestone by securing best GPA in grade 10 all over Nepal. This remarkable achievement is a result of hard work of students, the continuous support of our teachers, the dedication of our parents, and the visionary leadership of our principal. I feel highly privileged to extend my respectful welcome to our honorable chief guest, whose gracious presence has added dignity and inspiration in today's special occasion. We are truly grateful for your valuable time and encouragement. I would like to extend my heartfelt gratitude to our respected principal for guiding our school towards holistic development and academic success. I also sincerely thank our teachers who work tirelessly to nurture talent, build character, and shape the future of the students. They are the true backbone of this institute. Today is not just a celebration, but about dance, creativity, and culture. So today's program, dance, music, drama, and art, our students will showcase their talent, teamwork, confidence, and enthusiasm. Dear parents, your trust, cooperation, and constant support strengthen our school community. We deeply appreciate your constant support in shaping a brighter future for your children. Sri Shanti Namuna Secondary School stands as a symbol of quality education, discipline, and innovation in Tilottama 5, Manigram, and across Nepal. This school is not just a building, but a place where dreams are shaped and future are built. Let us celebrate this proud moment together, a day filled with joy, inspiration, cultural harmony. Once again, I warmly welcome everyone present here and wish you a great and memorable day ahead. Thank you. Jai Shanti.
शिक्षाको केन्द्रबिन्दु बनिरहनेछ मेरो शान्ति नमुना। शिक्षाको केन्द्रबिन्दु बनिरहनेछ हाम्रो शान्ति नमुना। धन्यवाद।
कार्यक्रम सञ्चालकज्यू, यस श्री शान्ति नमुना माध्यमिक विद्यालयको 67औँ वार्षिक उत्सव तथा अभिभावक दिवसको मूल समारोहका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिगण, यस विद्यालयका गुरुवर्ग, शिक्षक कर्मचारीज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकज्यू र देशका विभिन्न क्षेत्रबाट अध्ययन गर्न आउनुभएका साथीभाइहरूमा म कक्षा 10 मा अध्ययनरत छात्र सुरेन्द्र बानेको तर्फबाट र यस विद्यालयको तर्फबाट एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु। यस विद्यालयले कक्षा नर्सरीदेखि 12 सम्म करिब 29 जिल्लाका हजारौँ विद्यार्थीलाई गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको छ। हाम्रो विद्यालयले दृष्टिविहीन, श्रवणविहीन, अटिजम लगायतका विद्यार्थीहरूलाई शिक्षा प्रदान गरेसँगै समावेशी शिक्षालाई आत्मसात गरेको छ। कक्षा 11 र 12 मा विज्ञान, कानुन, व्यवस्थापन, होटल व्यवस्थापन, प्रविधि लगायत विद्यार्थीहरूको चाहना अनुरूप, छनौट अनुरूप विषयमा सामान्य तथा प्राविधिक शिक्षाको समायोजन गरी अध्ययन गराइरहेको छ। हाम्रो विद्यालयले अहिले हाम्रो विद्यालयको गुणस्तर शिक्षा, समावेशी शिक्षा र अतिरिक्त क्रियाकलाप, सहक्रियाकलाप, यहाँको गुणस्तर व्यवस्थापनका कारणले गर्दाखेरि बढीभन्दा बढी विद्यार्थीहरूलाई आकर्षित पार्न सफल भएको छ। गत वर्ष 2081 सालको एसईई परीक्षामा हाम्रो विद्यालयले नेपालमै उत्कृष्ट नतिजासहित 18 जनाले 4 जिपिए ल्याउन सफल भएका थिए। यो सफलता, यो उपलब्धि विद्यालय परिवारको निरन्तरता, अभिभावकको लगानी, विद्यार्थीहरूको परिश्रम र शुभचिन्तकको सकारात्मक प्रयासबाट नै सम्भव भएको हो। र आगामी दिनमा पनि यो सफलतालाई निरन्तरता दिनका लागि विद्यालयले निरन्तरता दिनका लागि प्रयत्न गरिरहनेछ। आज यस वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रमको प्रमुख उद्देश्य भनेको श्री शान्ति नमुना माध्यमिक विद्यालयको शिक्षालाई समय सापेक्ष परिमार्जन, परिष्कृत गर्दै विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने सक्षम सिपयुक्त जनशक्ति तयार कसरी पार्न सकिन्छ भन्ने कुरामा केन्द्रित रहनेछ। यो विद्यालय यो क्षेत्रको मात्र नभएर राष्ट्रको नमुना विद्यालय हुनुमा असल नेतृत्व, पारदर्शी प्रशासन, गुरुहरूको असल मार्गनिर्देशन, विद्यार्थीहरूको अनुशासन, लगनशीलता र शुभचिन्तक तथा अभिभावकको सकारात्मक चिन्तनबाट नै सम्भव भएको हो। कुनै पनि चिज आफैमा पूर्ण हुँदैन। यसलाई अझै बालमैत्री, आधुनिक प्रविधि र विश्व बजारसँग प्रतिस्पर्धा गर्न सक्ने सक्षम युवा जनशक्ति तयार पार्न यहाँहरूको सकारात्मक र रचनात्मक सल्लाह सुझावको अपेक्षा यस विद्यालयले राखेको छ। र यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई यस कार्यक्रमभरि रहनुहुनेछ भन्ने अपेक्षा समेत मैले लिएको छु। अन्त्यमा सम्पूर्णलाई म मेरो व्यक्तिगत तर्फबाट र यस विद्यालयको तर्फबाट एकमुष्ट रूपमा सुस्वागतम, सुस्वागतम, सुस्वागतम भन्दै आफ्ना वाणीलाई यहीँ विश्राम दिन चाहन्छु। धन्यवाद। जय शान्ति।
शिक्षकहरू लगायत सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूको आत्माको चिर शान्तिको कामना गर्दै 1 मिनेटको लागि मौन धारणमा सरिक भइदिन म अनुरोध गर्दछु। अभिभावकज्यूहरू, विद्यार्थीज्यूहरू यथास्थानमा उभिएर हामी 1 मिनेट। यो त चरित्र, अनुशासन र जिम्मेवारी निर्माणको गहिरो झरना पनि हो। र अब भने म यसै विद्यालयका सहायक र आदरणीय लोकनाथ कँडेलज्यूलाई शब्दद्वारा उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिन म अनुरोध गर्दछु।
बल्ल देख्यौँ। नमस्ते।
धन्यवाद। आदरणीय यस विद्यालयका सहायक प्रधानाध्यापक हाम्रा दिपेन्द्र शाक्यज्यू, शान्ति माविको इच्छा, गुणस्तर र संस्कारयुक्त शिक्षा भन्ने मोटोका साथ विद्यालयलाई सही मार्गनिर्देशन गरी असल दिशा प्रदान गर्नुहुने विद्यालयका सल्लाहकारज्यू, विद्यालयको उन्नति र प्रगतिका लागि दैनिक व्यवस्थापकीय कार्यमा खट्नुहुने विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, विद्यालय समाज र अभिभावकसँग समन्वय गरी विद्यालय अभिभावकको सम्बन्धलाई सुमधुर बनाउन क्रियाशील शिक्षक अभिभावक सङ्घका अध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरू, आदरणीय अक्षय कोष दाताज्यूहरू, पूर्व प्रज्यूहरू, पूर्व व्यवस्थापन समितिका अध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरू, विद्यालय
67औँ वार्षिक उत्सव र अभिभावक दिवसको समुद्घाटन भइरहेको छ। दाताहरू र संस्थापकज्यूहरूको प्रतिमामा माल्यार्पण सहित सँगसँगै दीप प्रज्वलन गरेर र बेलुन।
हरिः ॐ। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवाः, भद्रं पश्येमाक्षभिर्यजत्राः।
समुद्घाटन, बेलुन उडाएर समुद्घाटन गर्ने कार्यक्रममा सरिक भइदिनको लागि म उपमेयरज्यूलाई विनम्र अनुरोध गर्दछु। जगेश्वरी चौधरी, नगर उपप्रमुख, तिलोत्तमा नगरपालिका, उहाँ उपस्थित भइसक्नु भएको छ र दीप प्रज्वलन गरेर सँगसँगै बेलुन उडाएर र म सम्पूर्ण
क्यामेरा पछि लाग्दैछ। हाय, हाय, हाय।
धेरै धेरै।
शान्ति स्कुलमा सबलाई स्वागत छ, स्वागत छ, हाम्रो स्वागत छ। शान्ति स्कुलमा सबलाई स्वागत छ। पाहुना अभिभावकलाई, अर्थको साता विदेशी पाहुना अभिभावकलाई स्वागत छ, हाम्रो स्वागत छ। शान्ति स्कुलमा सबलाई स्वागत छ, स्वागत छ, हाम्रो स्वागत छ। शान्ति स्कुलमा सबलाई स्वागत छ।
मेरो नाम सुनिमा उपाध्याय।
आज हामीले लगाएको वेशभूषा ब्राह्मण समुदायको हो। धन्यवाद।
अलि माइक चर्को बनाइदिनु।
प्रणाम। हमार नाम जेना थारू हो।
हमार नाम परवीन थारू हो।
आज हम लगाइलके वेशभूषा थारू समुदायको हो।
धन्यवाद।
जोरले।
ङौ नाम मिसन सती आले।
ङौ नाम किन्जल सारू आले।
ङा मगर मिजा आले।
ङै बिच वेशभूषा मगर वेशभूषा आले।
धन्यवाद।
السلام عليكم ورحمة الله وبركاته. اسمي ونيزة خان. اسمي صادقة فرحين. نحن هنا لتمثيل الثقافة الإسلامية. جزاك الله خيرا.
लसो फेपुल्ला। निङ नाम विद्या गुरुङ। लो नाम
मैले लगाएको वेशभूषा गुरुङ समुदायको हो।
धन्यवाद। प्रणाम।
हमार नाम कोपिला गुप्ता हो। हमार लगाइल वेशभूषा मधेसी समुदायको हो। धन्यवाद।
नमस्ते।
नमस्कार।
मेरो नाम क्रिस्टिना केसी हो।
मेरो नाम अनिस कुँवर हो।
आज हामीले लगाएको वेशभूषा क्षेत्री समुदायको हो। धन्यवाद।
ज्वजलपा। जिगु नां नोया श्रेष्ठ खः, जि खला नेवाः खः।
जिगु नां उषा श्रेष्ठ खः, जिगु खला नेवाः खः, जिगु वसःया नां हाकुपडाइस खः। सुभाय्।
धेरै धेरै धन्यवाद।
साहित्य आदरणीय दिपेन्द्र शाक्यज्यू, हाम्रो आस्थाको केन्द्र, हाम्रो कर्मभूमि, हाम्रो बाबु नानीहरूको उज्जवल भविष्यको केन्द्र शान्ति नमुना माध्यमिक विद्यालयको 67औं वार्षिकोत्सव तथा अभिभावक दिवस कार्यक्रम हामी मनाउन गइरहेका छौँ। शान्ति नमुनाको इतिहासले 2003 सालमा यो विद्यालय स्थापना भएको हो भन्छ, तर सरकारी दर्तामा 2016 भएको हुनाले हामीले यसलाई आधार मानेर 67औं वार्षिकोत्सव मनाउन गइरहेका छौँ। 2016लाई नै आधार मानेर रजत जयन्ती र स्वर्ण जयन्ती मनाइएको हुनाले पनि हामीले मूल आधारलाई यसलाई लिए पनि हाम्रो विद्यालयका संस्थापकहरूको आधारमा यो विद्यालय 2003 सालमा नै स्थापना भएको कुरा पनि मैले आजको यो सभामा अनुरोध गर्न चाहन्छु। हाम्रो विद्यालयको 67औं अभिभावक दिवस तथा 67औं वार्षिकोत्सव कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, कार्यक्रममा हामीलाई माया गरेर पाल्नुहुने प्रमुख अतिथि, हामी सबैका अभिभावक, तिलोत्तमा नगरपालिकाका नगर प्रमुख आदरणीय रामकृष्ण खाँडज्यू, कार्यक्रममा पाल्नुहुने विशिष्ट अतिथि तिलोत्तमा नगरपालिकाका नगर उपप्रमुखज्यू, यस विद्यालयका संस्थापक दाता परिवारका सदस्य सल्लाहकार आदरणीय किशोरमणि आदिज्यू, दाता परिवारका सदस्य सल्लाहकार आदरणीय गिरीशमणि आदिज्यू, सम्पूर्ण आदरणीय सल्लाहकारज्यूहरू, तिलोत्तमा नगरपालिका शिक्षा शाखा प्रमुख आदरणीय गंगाराम आचार्यज्यू, शिक्षा अधिकृतज्यू, हाम्रा आँखाका नानी, भविष्यका कर्णधार, प्यारा प्यारा विद्यार्थी बाबु नानीहरू सबैमा आजको यो विशेष कार्यक्रममा विद्यालयको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट समेत न्यानो अभिवादन टक्र्याउन चाहन्छु। हामीले यो भेगको शैक्षिक जागरणको नेतृत्व शान्ति नमुनाले 2003 सालदेखि नै गर्दै आएको हो र 2016 सालमा प्राविको स्वीकृति, 19 सालमा निमाविको स्वीकृति, 23 सालमा माविको स्वीकृतिसँगै विद्यालयको शैक्षिक यात्रा अत्यन्तै छिटो द्रुततर गतिले अगाडि बढ्दै बढ्दै आएको छ र यो 67औं वर्षमा पाइला टेकेको हाम्रो विद्यालयको यो यात्राको यो उल्लासमय वातावरणमा हामी अत्यन्तै रमाइलो गरी आजको कार्यक्रम मनाउन गइरहेका छौँ। यो पावन अवसरमा विद्यालयका संस्थापकहरू जग्गादाता महामना दानवीर विद्वान सरदार पण्डित स्वर्गीय राममणि आचार्य दीक्षित, संस्थापक विद्यालयको स्थायित्व र विकासका लागि अहोरात्र खट्नुहुने सरस्वतीका वरदपुत्र स्वर्गीय कृष्णहरि शर्मा धिताल, जग्गादाता स्वामी दयानन्द सरस्वती र काशीवासी श्रीमती कृष्णकुमारी जैसी र जग्गा संरक्षणमा आफ्नो अनुपम योगदान पुर्याउनुहुने सुब्बा स्वर्गीय माधव प्रसाद धितालका प्रति हार्दिक श्रद्धा सुमन र उच्च सम्मान प्रकट गर्न चाहन्छु। आफ्नो शैक्षिक दक्षता प्रदर्शन गरेर विद्यालयको गरिमालाई उच्च शिखरमा पुर्याउनुहुने पूर्व प्रहर स्वर्गीय जगदीश प्रसाद उपाध्यायका साथै पूर्व प्रहरहरू स्वर्गीय सूर्यनारायण मिश्र, स्वर्गीय सुश्री गोपी खत्री, स्वर्गीय नीलम कुमार शाही, स्वर्गीय लक्ष्मी प्रसाद ज्ञवाली, स्वर्गीय बिन्देश्वरी प्रसाद धिताल, श्री कृष्ण प्रसाद गौतम, स्वर्गीय दिलीप सिंह थापा र श्री घनश्याम ज्ञवालीज्यूको अनुपम र अतुलनीय योगदान विद्यालयमा काम गर्ने, विद्यालयको परिचित हुने हरेक व्यक्तिको मानसपटलमा सदैव उच्च रहने मैले विश्वास लिएको छु। दिवंगत हुनुभएका विद्यालयका संस्थापक, जग्गादाता, चन्दादाता, विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष, पूर्व सल्लाहकारज्यूहरू, सदस्य, पूर्व शिक्षक कर्मचारीहरूका प्रति यस अवसरमा हार्दिक श्रद्धाञ्जली समेत प्रकट गर्न चाहन्छु। यस विद्यालयको भौतिक एवं शैक्षिक विकासका लागि चिन्तन गर्ने, मन, वचन र कर्मले समर्पित रहेर सहयोग गर्नुहुने सम्पूर्ण शिक्षाप्रेमी, दानदाता, अक्षयकोष दाताहरू, सहयोग गर्नुहुने विभिन्न सङ्घ संस्थाहरू, समाजसेवी, बुद्धिजीवी, व्यवस्थापन समिति, जिल्ला समन्वय समिति रूपन्देही, शिक्षा विकास तथा समन्वय इकाइ रूपन्देही, सामाजिक विकास डिभिजन कार्यालय रूपन्देही, तिलोत्तमा नगरपालिका, लुम्बिनी प्रदेश सामाजिक विकास मन्त्रालय, शिक्षा विकास निर्देशनालय, शिक्षा मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, राष्ट्रिय महिला महासंघ, नेपाल नेत्रहीन संघ, लुम्बिनी अटिजम सोसाइटी, शान्ति विद्यालय अलुमनाई एसोसिएसन एवं विभिन्न सङ्घ संस्थाहरू, शिक्षक कर्मचारी, पूर्व विद्यार्थीहरू, अभिभावकज्यूहरूप्रति पनि समेत असीम श्रद्धा र विशेष सम्मान प्रकट गर्न चाहन्छु। सदैव यहाँहरूको सार्थक र रचनात्मक सद्भाव, सहयोग र माया विद्यालयले प्राप्त गरिरहेको छ र आगामी दिनमा पनि यो विद्यालयले थप सहयोग प्राप्त गर्ने मैले विश्वास लिएको छु।
देशभक्ति र मातृभूमिका रक्षा गर्ने जुन जोस र निष्ठा रूपी हतियार हरेक योद्धामा हुन्छ, त्यही हतियारले आइलागेका बैरी उपर जाइलाग्नेछ।
ज्यादै उपयुक्त हुन्छ भन्ने मैले विश्वास लिएको छु। अहिले पनि सङ्घीय सरकार र प्रदेश सरकारले विद्यालयलाई दिने ग्रान्ट र विद्यालयलाई दिने बजेट विद्यार्थीको सङ्ख्याको आधारमा नभएर पहुँचको आधारमा दिने भएकोले त्यो कारणले विद्यालयको शैक्षिक गतिविधि र विद्यार्थीको विद्यालयको चाहिँ शिक्षाको गुणस्तरलाई र भौतिक पूर्वाधारलाई अगाडि बढाउन सकिँदैन। र आउने वर्षमा चाहे सङ्घीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे स्थानीय सरकारले विद्यार्थीहरूलाई दिने ग्रान्ट र विद्यालयलाई दिने बजेटमा विद्यार्थीको सङ्ख्याको आधारमा दिन सकियो भने त्यसले भौतिक पूर्वाधारको विकास, शिक्षाको गुणस्तरीयको विकास।
ल है परमेश्वरी, हामी अजन्मारा मनुष्यले मान्ती गरी ल्याएको सज्जन।
मूल समारोह कार्यक्रमका प्रमुख अतिथि, तिलोत्तमा नगरपालिकाका नगर प्रमुख, हामी सबैका अभिभावक, मार्गदर्शक।